भएकोमा चाहिँ अर्गनाइज टिमलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कविता चाहिँ आज युवा दिवस, त्यही भएर यो कविता चाहिँ मैले ठ्याक्क 2 वर्ष अगाडि लेखेको थिएँ। त्यसपछि चाहिँ यस्तो युवा सम्बन्धी कुनै पनि कविता लेखेको छैन।
स्टप गर्नु, स्टप।
सो यो कविता चाहिँ मैले 2 वर्ष अगाडि लेखेको कविता हो, किनभने आजको दिन, आजको यो दिवसमा चाहिँ युवा दिवसमा कुनै पनि कविता भन्ने नभएर यो कविता भन्दैछु।
नाच्ने नाच्नु तपाईँको डान्स हेर्न
सबैलाई थाहा होला, राजनीति चाहिँ एकदम धेरै चेन्ज ल्याउने कुरा हो कि जहिले पनि मान्छेले भन्नुहुन्छ राजनीति नराम्रो नराम्रो भन्नुहुन्छ, तर खासमा हरेक कुरामा चेन्ज ल्याउने नै राजनीति नै हो। त्यतिखेर चाहिँ मैले जतिखेर चाहिँ म एकदम धेरै विद्यार्थी राजनीतितिर एकदम धेरै देखिरहेको थिएँ, त्यो हडकभडक त्यतिखेर लेखेको थिएँ। मेरो कविताको शीर्षक चाहिँ युवा र राजनीति छ।
ओइ सन्जु, कहाँ थियो तिमी? बाहिर थियो?
सो यो कवितामा चाहिँ युवा र राजनीतिले एकअर्कासँग गरिरहेको छ, कुराकानी गरिरहेको छ।
हो, फ्री स्टाइल, फ्री स्टाइल, फ्री स्टाइल है। अरूले सपोर्ट गरून् नगरून्, हामी छौँ।
युवा भन्छ म राजनीति होइन खाडी रोज्छु, राजनीति भन्छ मलाई युवा नै चाहिन्छ। युवा भन्छ म राजनीति होइन खाडी रोज्छु, राजनीति भन्छ मलाई युवा नै चाहिन्छ। अह रोज्दिनँ म यो राजनीतिको नाममा लाजनीति, बरु सारा जीवन खाडीमा बिताइन्छ। हेर, देश बनाउने पनि मै हुँ, देश बिगार्ने पनि मै हुँ। राजनीति भन्छ हेर, देश बनाउने पनि मै हुँ, देश बिगार्ने पनि मै हुँ। तिमी जस्तो जाँगरिलो युवा र शिक्षित व्यक्तिले मलाई अँगाले म देश बनाउँछु, तर भ्रष्टाचारी र देशद्रोहीले मलाई अँगाले म देश बिगार्छु। तिमी मेरो लागि घातक छौ। युवा भन्छ तिमी मेरो लागि घातक छौ, मलाई परिवारको पेट पाल्नु छ, म तिमीलाई अँगाल्न सक्दिनँ। युवा भन्छ तिमी मेरो लागि घातक छौ, मलाई परिवारको पेट पाल्नु छ, म तिमीलाई अँगाल्न सक्दिनँ, तिमी मलाई अँगाल्न डराउँछौ। राजनीति भन्छ तिमी मलाई अँगाल्न डराउँछौ, तर विदेश गएर अनागरिक हुन तिमीलाई लाज लाग्दैन। आफ्नै देश बनाऊ युवा, तिमीलाई विदेश जानै पर्दैन। राजनीति भन्छ आँट गर युवा, साथ देऊ मेरो, अनि तृप्त हौ मेरो वातावरणमा। आवाज उठाऊ अन्यायका विरुद्ध, लड ती मिनुखाहरूको आवाजमा। युवा, एकचोटि यो देशको आँखामा हेर त, तिमीप्रति कति आश छ। नमारिदेऊ त्यो आश, तिमी नै हौ जसमा देश बनाउने साहस छ। आजभोलि गाउँ सहरमा गुन्जिँदैछ रे एउटा आवाज, मृत्यु प्यारो छ हाम्रो लागि, तर अन्याय सहँदैनौँ, सडकमा उत्रिन्छौँ दिनरात, जबसम्म अधिकार पाउँदैनौँ। आवाज उठाउँछौँ अन्यायका विरुद्ध, राजनीतिकरण अदालत धाउँदैनौँ, सत्यको साथ दिन्छौँ सधैँ, मासु र भातमा बिक्दैनौँ। आज आएर कर्कलाको पानी जस्तै भयो देशको राजनीति, जता ढल्कायो त्यतै ढल्कियो देशको कुटनीति। युवा जति सबै खाडी बुढापाकाले चाले रणनीति, अनि हराएर गयो देशको सबै जननीति, अनि हराएर गयो देशको सबै जननीति। सो म चाहिँ अब अरू कविता पनि सुनाउँछु। युवाको बारेमा चाहिँ यही एउटा कविता भएको कारणले मैले एउटा यही मात्र सुनाएको थिएँ। पोइट आइडलमा गइसकेपछि चाहिँ मेरो फर्स्ट कविता म यहाँ सुनाउँछु। कविताको टपिक चाहिँ म नारी होइन नारा हुँ भन्ने थियो। नारा भनेको चाहिँ एउटा आवाज, आन्दोलनकारीहरूले गर्ने आवाज छ। यो चाहिँ महिलालाई केन्द्रित गरेर एउटा आवाज हो। जो एउटा बन्धक महिला हुन्छ ऊ चाहिँ खुलेपछि चाहिँ एकदम ठुलो बोल्ड भएर निस्किन्छ, एकदम स्ट्रङ भएर निस्किन्छ भन्ने चाहिँ उ गरेको छ। सो चाहिँ यो एउटा एकदम धेरै शोषित भएको महिला चाहिँ अगाडि चाहिँ आफ्नो इमोसनहरू सुनाउँछ, जो चाहिँ एउटा घेराभित्र, एउटा पिजडाभित्र थुनिएको छ, त्यसपछि एकैचोटि बोल्ड भएर आउँछ। त्यस्तो महिलाको लागि हो यो कविता लेखेको थिएँ मैले।
कविताको शीर्षक चाहिँ म नारी होइन नारा हुँ। म जन्मे, तिमी पनि जन्मियौ। जन्मिनुको कारण फरक होला, हामीले टेकेको धरती र माटो एउटै हो। तिमी मानवको मनमा बस्यौ, म दानवको सोचमा बसेँ। तिमीले संसार चिनिरहेको समयमा मैले आफूलाई चिनेँ। जब मैले आफूलाई चिनेँ तब तिमीले मलाई चिन्न छाड्यौ। मेरो अस्तित्वमा प्रश्न उठायौ, एउटा यस्तो प्रश्न जसको उत्तर मैले जन्मिएदेखि चिच्याउँदै आएकी छु, तर मेरो बोलीमा निषेधाज्ञा लगाएका तिम्रा कानले कहिले सुनेनन् यो आवाज कि म नारी होइन नारा हुँ। हडतालको नारा सोच्नुभयो होला है? होइन। आन्दोलनको नारा होइन। म रिसाउँदिनँ, तर म शान्त पनि छैन। म शासकको चर्को शोषणपछि बिउजिएको नारा हुँ, समर्थनको स्वरमा बुलन्द नारा। मेरो कुनै अनुहार छैन, न त कुनै ठेगाना नै। म विचारले जन्माएको एक सशक्त चारा हुँ। ममा स्वाधीनता छ, म स्वाधीन छु मेरो यौनिकतामा। समानता छ, म सबै फुलको रङ एउटै देख्छु, तर पनि म अनाधिकारी व्यक्तिको एक आधिकारिक याचना हुँ। म त्यो सिङ्गो संविधानमा नलेखेको धारा हुँ। म बोल्दा सडक तात्तिन्छ, सरकार आत्तिन्छ, अनि पकाउँछ अधिनायक तन्त्रको भाँडोमा दमनको खिचडी, जसलाई खान्छन् निमुखाहरू। म त्यही आहत दिएर राहत नदिने दमनकारी भान्सेको लागि बन्द कारा हुँ। सावधान, सावधान। म हिजो विचार थिएँ, आज नारा हुँ। हिजो झिल्को थिएँ, आज ज्वाला हुँ। भोलि म तिम्रो सोचभन्दा टाढा हुनेछु, किनकि नारा भनेको परिवर्तन हो। त्यसैले म नारी होइन नारा हुँ।